कपाल आज लास्ट यति यति लामो बनाएको थिएँ। अब ड्याडीको सलाद आएपछि काट्नु त पऱ्यो नि, अनि त्यस पर काटिदिनु लाग्यो। यहीँ भाइकोमै काट्नु लाग्यो आज चाहिँ। काट्न चाहिँ उता जान्थेँ, खौरिन चाहिँ किन टाढो जानु पनि खाएको थिएन। टक्क बाहिर जाँदैछु म, हजुरलाई कहाँ जाँदैछु भनेर देखाउँछु नि, राम्रो ठाउँ जाँदैछु। अनि ठ्याक्कै पठाउ सठाउ लिएँ, अनि घरमै भिडियो बनाउनु लाग्थेँ, ठ्याक्कै आइहाल्नु भयो क्या एकछिनमै। अनि त्यसबाट बाइकमै भिडियो ढक्क बनाएर हिँड्ला, मलाई चिन्नु हुँदैन होला है, मेरो चाहिँ लुक्स। म हजुरलाई खिचेर देखाउँछु नि ठाउँ चाहिँ पनि दामी छ। जे होस् भ्यूहरू त बवाल देख्ने। अनि यहाँ हाम्रो एकचोटि राजा साहब पनि आउनुभएको थियो, राजा ज्ञानेन्द्र। अनि त्यो बेला म यहाँ भिडियो खिच्न आउँछु भनेर भनिरहेको थिएँ, नमिल्छ क्या, नमिल्दा छैन चाँडै जानुभएछ नि, त्योबाट खिच्नै पाएन। भ्यूहरू त बवाल बवाल रहेछ, हेर्नु नि त्यहाँ कस्तो भएको, कस्तो जलेको क्या, बल्ल रिपेयर चाहिँ हुँदैछ जस्तो। हेर्नु मुभी फर्स्ट दिन खतरा रहेछ क्या, हरिबहादुर चाहिँ चोर हुँदैछ कि। घर आइपुग्यो जस्तो क्या ठ्याक्कै। Hello guys, good morning, welcome back to my channel. सन्चै हुनुहुन्छ होला है? म पनि सन्चै छु। अब दसैँ पनि सक्यो, तिहार आउनु लाग्यो, अनि मेरो कपाल आज खौरिनु पनि छ क्या फेरि। अब ड्याडीको सराद आयो नि त, अनि ड्याडीको सराद दिएको बेला कपाल खौरिनुपर्छ, अनि सरादै गर्नुपर्छ, अनि त्यो छ समस्या। त्यो भएर अब पूजा आउनु त अझ बाँकी छ कति, सराद आउन एक हप्ता जति, त्यो पनि काटेर आउनु चाँडै भन नि त मम्मी भन्छ त।
Good morning,
मम्मीहरू चाहिँ खाएर पहिला मलाई बोलाउनु भएन क्या है।
good morning.
Good morning.
अब दसैँ सिद्धियो, अब तिहार आउँदैछ 6 गते।
अनि तिहार आयो,
हजुरहरू के हुनुहुन्छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
अनि अरू के?
अब हजुरहरू पनि सन्चै हुनुहुन्छ कि हामी पनि सन्चै छौँ।
मेरो मम्मी पनि सन्चै हुन्छ। मेरो मम्मीलाई मैले सन्चो, म बिरामी भएँ नि मलाई गाह्रो पनि मेरो मम्मीलाई त मैले सन्चो बनाएको।
नहोस्, मेरो छोरीछोरी राम्रो होस्,
कसलाई? सबैको राम्रो होस्।
हजुरहरू सबैको राम्रो होस्, मेरो नराम्रो भयो भने मेरो छोराको राम्रो होस्।
ल मम्मीले यति भनिदिनु भयो नि, यति भनिदिनु मलाई खुसी लाग्छ। म कपाल खोल्नु जान्छु।
27 गते रहेछ, 27
कति अब आज 22 गते भइसक्यो,
23, 24, 25, 26, 27 आइसक्यो।
आइसक्यो। 4 दिन बाँकी छ ड्याडीको सराद आउनु, अनि त्यसो भएर कपाल चाहिँ खौरेर आइहाल्छु भनेर। राखेर नि के गर्ने, खौरिनु परिहाल्छ, राख्नु मिल्ने भए पो नकाटे नि हुन्छ, खौर्नै पर्छ अरे। अनि त्यसबाट काटेर चाहिँ म आइदिन्छु। कपाल आज लास्ट यति यति लामो बनाएको थिएँ। अब ड्याडीको सलाद आएपछि काट्नु त पऱ्यो नि, अनि त्यसबाट काटिदिनु लाग्यो। यहीँ भाइकोमै काट्नु लाग्यो आज चाहिँ। काट्न चाहिँ उता जान्थेँ, खौरिन चाहिँ किन टाढो जानु, यहीँ नजिकै खौर्नु, स्वयं खौरिनु त हो नि होइन, के बनाउने होइन, यसरी काट्ने होइन नि त, खौरिनु मात्रै त खौरिदिनु लाग्यो यहीँनिर। ल भाइ खौरे, आज मेरो लास्ट है कपालको। ल चिन्डे हुने भयो सबै, हेर्छ त। आफ्नै टोलमै काटिदिनु लाग्यो आज। के अरे टुप्पी राख्नुपर्छ है, टुप्पी चाहिँ राखिदिनु, टुप्पी चाहिँ राख्नुपर्छ है। ल त गाइस, म चाहिँ चिन्डे भइहाल्यो। दारी काट्न बाँकी छ, दारी काटेपछि कस्तो देख्ला सोच्यो त।
ब्लेड हान्न बाँकी छ।
अझ ब्लेड हान्नु भयो, कपाललाई पनि ब्लेड हान्न चाहिँ बाँकी नै छ। यस्तो देख्छ केटाहरूको लुक्स हुन् भने कपालमा है, कपालै गइसकेपछि जेरो। अब के समयपछि फेरि आउँछन् होइन, अनि फेरि बवाल पाल्छ है। ओके क्याप लगाइदिएन कोही सियान भएन, यसरी हुन्छ त क्याप लाउने। ल अब भयो, राम्रो देखाएको छ छैन? गर्दैनौ देख्छु ल, यसले क्याप लगाइदिनु लाग्यो मेरो भान्जाले, हेर्नु नि झन् खोलिदिएर। ल तालु कपाललाई क्या चिसो हुने यार, अझ झन् जाडो लागेको छ नि, जाडो नलाग्दै यस्तो टाउको दुखिरहेको, बल हान्नु पऱ्यो। तिमी खाना नखाने? हामी त खाइसक्यौँ खाना, नखाने खाना? ल ल म हेड हानिदिन्छु ल, फेरि थ्रो गर ल बल। ल ल ल मेरो भाइ यहाँ हान्नु ल ल, हेर्नु नि हामी तालुमा बाट। हामीले खाना खाएर ठ्याक्कै सानलाई बोकेर म त बल खेल्न आएको है। ओके होइन? ल हेर्नु नि मेरो तालु यसलाई रमाइलो लागेको छ कि है। ल मेरो तालु रमाइलो लागेको छ मेरो भान्जालाई। भयो ए भाइ, भान्जा होइन भाइ, भान्जा होइन भाइ, ल ल के गर्दै हुनुहुन्छ है? खाजा चाहिँ खानु भयो कि भएन? म त ठ्याक्कै खाजा पनि खाएको छैन, टक्क बाहिर जाँदैछु। म हजुरलाई कहाँ जाँदैछु भनेर देखाउँछु नि, राम्रो ठाउँ जाँदैछु। अनि ठ्याक्कै पठाउ सठाउ लिएँ, अनि घरमै भिडियो बनाउनु लाग्थ्यो, ठ्याक्कै आइहाल्नु भयो क्या एकछिनमै। अनि त्यसबाट बाइकमै भिडियो ढक्क बनाएर हिँड्ला। मलाई चिन्नु हुँदैन होला है, मेरो चाहिँ लुक्स खतरा चेन्ज भएको छैन अहिले, केही समयको लागि हो, ड्याडीको कामको लागि हो। त्यसपछि फेरि आफै पलाइहाल्छ नि कपाल दारी होइन, त्यसपछि फेरि ठिक देख्छ नि। ल म त थानकोट ढक्क छु, थानकोटबाटै हिँड्दैछु। ल हजुरहरूको पनि दसैँहरूको बिदा सकिसक्यो होला है, अब तिहारको लाग्छ नि, अब 4-5 दिनपछि तिहारको बिदा हुन्छ नि होइन र? पुरै जेन्जीको आन्दोलनमा जलेको थियो नि त, रिपेयर गर्दै रहेछ क्या त्यो। होस् ढक्क हेरेको मान्छे काम चाहिँ गरिरहेको रहेछ। चाँडै ओपनिङ त गर्नु पऱ्यो होइन, जेन्जी पनि मान्छेलाई कति गाह्रो भन्दा त्यही त हो नि। अब सरकारले गरेर कसको के के जल्यो जल्यो क्या, नेपाली चाहिँ जलाउन नहुने हो, त्यही पनि अब उनीहरूले सोचेरै जलायो होला होइन। अनि त्यो हो क्या, झन् माडेको भन्ने बित्तिकै झन् ऊहरूको भन्ने बित्तिकै नेताहरूको भन्ने बित्तिकै जलाइदिइहाल्छ क्या। त्यसबाट त्यो पनि माडेको भन्थ्यो क्या अरे, त्यसबाट जल्यो क्या। हाम्रो यता चेकपोस्ट एरियाको ल यो चाहिँ पुल हाम्रो हेर्छ नि कति सफा भएर अहिले पुरै कम्प्लिट भएर कति राम्रो देखाएको छ क्या। नत्र अस्ति न त यहाँ धुलो उडेर यस्तो खराब थियो यार, अझै फिनिसिङ भएको छैन क्या। ल फिनिसिङ चाहिँ हुन होला छ, राम्रो त सफा भएको छ क्या बाटो। भ्यालीतिर त ट्राफिकै नहुने रहेछ त, पहिला यहाँ टेकुमा नि हुन्थ्यो, त्यहाँ कलङ्कीमा नि हुन्थ्यो, काहीँ पनि ट्राफिकै छैन क्या, जुन टाइममा पनि बसिरहेको हुन्छ नि त। अहिले त नो ट्राफिक, ठ्याक्कै के अरे ठ्याक्कै 4-5 बजीतिर मात्रै हुन्छ नि क्या, नत्र हुँदैन नि। हेर्नु न ल, पहिला ट्राफिक कति हुन्थ्यो, कोही पनि छैन क्या। ल गाइस म ठ्याक्कै खाजा खान आएँ। अस्ति पनि यो ठाउँमा आइसकेको थिएँ, अस्ति नै भाइरल भएको थियो, मैले हजुरहरूलाई त्यो युट्युबमा हालेको थिएँ, हेर्नु भयो कि भने त्यो भाइरल भएर भनेर क्या। त्यो ठाउँमा त्यो बेला प्याक भएर राम्रोसँग देखाएको थिएन, अनि ढक्क खाजा खान आएको थिएँ। अनि संसद भवन पनि यहाँबाट खतरा देखेको रहेछ क्या, अनि सिन पनि बबाल हेर्छु न यो ठाउँबाट सिनहरू पनि दामी देखिन्छ क्या। संसद भवन झन् कस्तो जलाएर रहेछ यार। अनि ठ्याक्कै म खाजा पनि खान आएँ, ठ्याक्कै त्यो हेर्न पनि ठ्याक्कै देखिँदो रहेछ। म हजुरलाई खिचेर देखाउँछु नि, ठाउँ चाहिँ पनि दामी छ जे होस्। भ्यूहरू त बवाल देख्ने। अनि यहाँ हाम्रो एकचोटि राजा साहब पनि आउनुभएको थियो क्या, राजा ज्ञानेन्द्र। अनि त्यो बेला म यहाँ भिडियो खिच्न आउँछु भनेर भनिरहेको थिएँ, नमिल्छ क्या, नमिल्दा छैन चाँडै जानुभएछ नि, त्योबाट खिच्नै पाएन। भ्यूहरू त बवाल बवाल रहेछ, हेर्नु नि त्यहाँ कस्तो भएको, कस्तो जलेको क्या, बल्ल रिपेयर चाहिँ हुँदैछ जस्तो जे होस्। अनि यतापट्टि यातायात। अनि ठ्याक्कै म चाहिँ त्यो पनि देखिन्छ भनेर चाहिँ ढक्क यहाँ खाजा खान नै आएको। अनि ठ्याक्कै त्यो हेर्छु, हजुरहरूलाई पनि थोरै देखाउँछु, कतिजनाले देख्नु भएको छैन होला भनेर चाहिँ म ठ्याक्कै यहाँ गएँ खाजा खानलाई। ल हेर्नु न कस्तो ध्वस्त भएर छ बाहिर, झन् भित्र कस्तो भयो होला। 2-3 दिनसम्म त छिर्न दिइरहेको थिएँ, त्यसपछि छिर्न दिएको थिएन क्या यहाँ। ठाउँ चाहिँ जस राम्रो छ, क्लिन सफा क्या। राजा ज्ञानीले त्यतिकै आउँदैन होइन, त्यही राम्रो सफा देखेर राम्रो भएर त आउनु भयो नि। ल यहाँबाट पनि खतरा देख्छ झन् नजिकै देख्ने क्या। 2-3 दिनसम्म छिर्न जाने, त्यसपछि छिर्न दिएन क्या, यस्तो चलाएको रहेछ, कामै भएको छैन जस्तो यार भएर। हेर्नु न यतापट्टि पनि ल बाइक छ नि, यतापट्टि पनि सब ठाउँमा खतरा जस्तो हामीलाई रहेछ। जोस हेऱ्यो अस्ति आउँछु भन्दा मम्मीले गाली गर्नु भएर म आइनँ क्या, बल्ल बल्ल ठिक भएको छ, फेरि त्यस्तो ठाउँमा त्यस्तो रुममा जा भनेर भन्नुभयो। अनि त्यो भएर म गएँ नि क्या। अब खाजा त भनेको छ, खाजा चाहिँ खान्छु जा भने जान्छु, फिल्म हेर्न जाऊँ जस्तो लागेको छ, तर एक्लै के जानु जस्तो लागिरहेको थियो। फेरि मुड एकछिनमै चेन्ज हुन्छ मेरो त, फेरि मुड चेन्ज हुने चाहिँ हिँडिहाल्यो। खाजा पनि ठ्याक्कै खायो, हजुरहरूले खानुभयो कि भएन है। म त ठ्याक्कै बेलुका भइसक्यो, 6 बजीतिर खाजा आएको थिएँ। पहिला यही भनेको होइन, एउटा भिडियो फोटो खिच्नलाई मलाई यति टाइम लाग्थ्यो, मान्छे प्याक भएर क्या, केही समय खतरा भाइरल भएको थियो ठाउँ। अनि भिडियो नै खिच्न नमिल्ने क्या, मान्छे आएकै आफ्नो अब सबको पालो हुन्छ नि त, मेरो पालो आउँदा जस्तो त होइन, अरू त्यो के अरे पन्टीहरूले भन्नुभयो क्या भाइ एकचोटि खिच्छु नि है अनि खिच भनेर। ल कति टाइमसम्म कुहाइदिनु भएर क्या। ए बाबा बरु हामीलाई त्यति खिच्न मन लाग्दैन होला क्या। अहिले पन्टीहरूले चाहिँ खतरा खिच्न मन लाग्ने यस्तो ठाउँहरू क्या, भिडियो अझ मेन त टिकटक क्या। अहिले चाहिँ त्यति प्याक त छ तर त्यति प्याक चाहिँ छैन। अस्ति नै भाइरल हुँदा जतिको प्याक चाहिँ छैन क्या, भाइरल हुँदा खत्रै प्याक थियो, बस्ने ठाउँ थिएन यहाँ, त्यस्तो थियो। ल हेर्नु न भ्यू चाहिँ खतरा देख्छ यहाँ। ठ्याक्कै मैले चाहिँ सोचेँ फिल्म हेर्न जान्छु भनेर सोचेँ क्या, पानी सानी ढक्क पर्न फिल्म हेर्छु 2-3 घन्टा अनि यहाँबाट हिँडिदिन्छु। कुन फिल्म हेर्न गएको छ म हजुरलाई ट्यागेर देखाउँछु। ओके गाइस, मेरो आउटफिट चाहिँ ढक्क यत्तिकै आएको छु क्या म चाहिँ। यो दारी नभएर कस्तो देखिरहेको होला है। पछि आउँछ नि एकैचोटि अनि फेरि राम्रो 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 देख्छ। मैले हजुरलाई भिडियो अस्ति नै देखाएको देखाइन नै बिर्सिएँ, त्यो भिडियो हेरेपछि थाहा हुन्छ। त्यो भएर हेर्छु नि पेन्टिङ ठ्याक्कै वासरुम गएर आएको नि खतरा लाग्यो है। ठाउँ नि जे होस् राम्रो छ, मलाई चाहिँ खतरा राम्रो लाग्यो। डेकोरेसनहरू बबाल छ कि पेन्टिङ हेर्छ नि खतरा खतरा पेन्टिङ छ अनि बल लाग्यो जस ठाउँ चाहिँ मलाई। अब केही समयपछि हजुरलाई नै आउनु मन छ भने चाहिँ ढक्क आउनु होला। ल गाइस, म चाहिँ ठ्याक्कै पठाउने चढेँ अनि फिल्म हेर्ने हल पनि आइपुगेँ। यो बलिदान हेर्छु भनेर भनेको होइन, यसको टिकटै 3 बजीसम्म मात्रै रहेछ क्या यो हलमा चाहिँ। बानेश्वर भन्दा तपाईँ ठ्याक्कै हल छ एउटा, म त्यही खासा चाहिँ खाएँ ठ्याक्कै नियर बानेश्वर भनेर हानेको थिएँ, ठ्याक्कै यो हल देखेँ अनि यो हेर्नु लाग्यो हरिबहादुरको जुत्ता। यो फिल्मको पनि ट्रेलर हेरेको थिएँ, ट्रेलर त मलाई खतरा लागेको थियो क्या। त्यसपछि एकचोटि यो मुभी हेरिदिउँ न अझ भनेर चाहिँ म आएको। साथीहरूलाई पनि भन्थेँ तर कति डिस्टर्ब दिने यार, म जहाँ जाँदा पनि केटाहरूलाई मात्रै फोन गर्छु नि है, तर सोचेँ होला फिल्म हेर्दा चाहिँ फोन गरेन भन्दैन होइन। कति उनीहरूले आफ्नो आफ्नो काममा बिजी हुन्छ, फोन गरेर किन डिस्टर्ब त हुँदैन साथीहरूलाई, त्यही पनि मेरो सोच अनुसार चाहिँ। ल म चाहिँ ठ्याक्कै हिँडेँ शाहरुख खानको सुपरम्यान। ल ठ्याक्कै मुखा चुइकामा राई ठ्याक्कै थाहा पाउनु भयो, थोरै चपाइदिन्छ होइन, चुइकामा लिइदिनु भयो। टिकट भइसक्यो हजुर, टिकट सोध्नु भयो क्या, अनि टिकट भइसक्यो भने मुनि देखाइसकेको थिएँ नि त, अनि त्यस भएर अब चाहिँ म ठ्याक्कै मुभी हेर्नु गएँ, मुभी पनि ठ्याक्कै सुरु भइसकेको छ, ढक्क गरेर हेर्छु। एकछिन पेन्टिङहरू चाहिँ दामी दामी रहेछ क्या जे होस्। ल
यस्तै लबेदा सुरुवाल लाउने त हो नि ठुल्ठुलो चोरी गर्ने नेपालमा।
उसको फेस चाहिँ क्या कमेडी छ क्या हरिबहादुरको, हेर्नु नि त।
यो छोटो जुत्ता चाहिँ किन लगाएको ए यो जुत्ता लगाएपछि चोरु चोरु लाग्छ, अर्काको घर फोहोरो फोहोरो लाग्छ होइन?
हेर्नु मुभी फर्स्ट दिन खतरा रहेछ क्या,
आफ्नै घर फोहोर जस्तो।
हरिबहादुर चाहिँ चोर हुँदैछ
तेरो बाउ
घर आइपुग्यो जस्तो क्या ठ्याक्कै।
को हो?
हेर्नु न यिनीहरू दुईजनाको जमानाको जोडी क्या, हेर्नु है।
डाक्टरको स्वास्नीलाई डाक्टरनी भन्छन्, चोरको स्वास्नीलाई चोर्नी भनेर भन्छन्।
हो अहिले नै उहाँ नै हुनुहुँदो रहेछ क्या, उहाँको बुढी हो।
मेरो बाबाआमाले तिमीलाई कुन दिन बिहे गरेर दिएछन्। यो छोरो नभइदिए भएदेखि म उहिले भिरबाट आम फालेर मरि।
हेर्नु न तिनवटा बुढी रहेछ क्या हरिबहादुरको। तिति नोटी केटा भने केटा हो क्या, हेर्नु न यस्तो हुन्छ नि।
यसो यसले मलाई बाबु कस्तो।
फिल्म चाहिँ खतरा रहेछ, मलाई त दामी लाग्यो।
तैँले कति।
गाइज फिल्म पनि ठ्याक्कै सक्यो, हरिबहादुरको जुत्ता फिल्म चाहिँ राम्रो रहेछ, मलाई त राम्रो लाग्यो। मैले चाहिँ बलिदान हेर्छु भनेर बसिरहेको थिएँ, बलिदानको टिकट सकिसकेको रहेछ यतापट्टि नजिकै बानेश्वरको नजिकै हलमा। अनि त्यसबाट हरिबहादुरको त रहेछ टिकट लिएर हेरेको। फिल्म चाहिँ मलाई खतरा लाग्यो, स्टोरी छ क्या बबाल। हेर्नु त कमेडी त खत्रै छैन, मैले हजुरलाई थोरै क्लिप खिचेर हालेको छु, हेर्नुहुन्छ होला होइन, हेर्नुहोस् खतरा छ फिल्म चाहिँ, जे होस् मलाई चाहिँ दामी लाग्यो। अब हजुरहरूलाई कस्तो लाग्छ है? ओइ आउँदा आउँदा यहाँ मान्छे किन फोटो खिचेर बसिरहन् भनेर ल यहाँ भगवान् हुँदो रहेछ यस्तो, अनि त्यस भएर फोटो खिचेर बस्नु भएर रहेछ। ल हेर्छ न, आउनु मात्रै पर्छ भ्यालीतिर, के के देखिन्छ देखिन्छ क्या। यहाँ माथिको हेर्छ न डेकोरेसनहरू। ल अब ठ्याक्कै पठाउ बोलाउँछु अनि ढक्क जान्छु। टाइम पनि ठ्याक्कै सकिहाल्यो, घर जाने टाइम भइहाल्यो, अब ढक्क हिँडिदिन्छु। बाइक पनि हेर्छ, अब मेरो सानीलाई भान्जालाई ठुलो भएपछि यस्तै बाइक किनिदिनु एउटा सेम, धेरै पर्दैन, 25-30 हजार हो, ठिक्क हुन्छ। ल त गाइस घर पनि ठ्याक्कै आयो, धन्न पानी परेन आज, पानी परे भए त तनाव हुन्थ्यो नि। पठाउमा ढक्क आयो, सानोलाई देखाउनु आची गरेर आएँ, म भित्र पखालिदिएँ एउटा चाहिँ भित्र। म आउनु भएन, मलाई के भन्यो भने जिजा पापा पापा नाम विराज हो उसको, दिदीले नै साइनले पनि जिजा जिजा भन्थे, अनि त्यो भएर उसले जिजा जिजा भन्यो। चिसो भयो भन्ने होइन, चिसो भयो, चिसो भयो मेरो फुच्चे, हे दुई पिटे। ल त गाइस, हजुरले खाना खानु भयो कि भएन है? म त बाहिर गइरहेको थिएँ, खाना पनि खाएन। मेरो सानो पापा, मैले तिमीलाई आमालाई दिएको छु क्या, आमाले दिइसिन्छ ल। अनि टन्न खाऊ है। ल हस् त guys, good night, see you tomorrow. Okay, good night भनिदिउ ल सबैलाई, गुड नाइट भनिदिउ, चुप्प देऊ ल सबैलाई, चुप्प। ल बाई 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 बाई। त्यो मुनि उसले सुधार लाखेन कि पक कसलाई पक भने। ल बाई भनिदिउ ल सबैलाई, बाई गरिदिउ ल।